नमस्ते दर्शक, हजुरहरूलाई 2026 अगस्त 6 तारिकको राशिफल लिएर फेरि उपस्थित भएको छु निशान ज्योतिष। सबैभन्दा पहिले तपाईँलाई आज भन्छु, कुनै मान्छे चट्ट हेर्दा भाग्यमानी छ कि छैन भनेर कसरी थाहा पाउने गुरुजी भनेर धेरैजनाले भने, यदि यो कान ठुलो छ, कानमा मान्छेको रौँहरू धेरै आउँछ भने छोरो मान्छेको त्यो मान्छेलाई भाग्यले साथ दिन्छ भन्ने सङ्केत हो। कानमा रौँ आउँदा, कानमा कपाल आउँदा धेरै राम्रो हो। त्यसैले कानको कपाल नकाट्नु। जसो कानमा रौँ आउँछ, जसो कानमा यो कपालहरू धेरै लामो लामो कानको कपाल हुन्छ नि, त्यो मान्छे धेरै भाग्यमानी छ है भन्ने बुझ्नु। यो है आजको विचार। अब 12 राशिमा 6 तारिकको सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिको आज त्यति राम्रो दिन छैन। आम्दानी भन्दा खर्चको मात्रा बढ्छ, यात्रामा चोटपटक लाग्न सक्छ, बिना कामको झमेला झन्झटहरू तपाईँलाई आउन सक्छ। तपाईँले जे काम गर्दा सोच विचार गरेर काम गर्नुहोला। भाग्यफलको हिसाबले 65% मात्रै भाग्य छ। त्यसैले तपाईँले श्रावणको दिन हो, शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालेर गरिबलाई खाना खुवाइदिनु भने तपाईँको भाग्यमा निकै चेन्ज आउन सक्छ। यो भयो मेष राशिको। वृष राशिको आज राम्रो दिन छ। तपाईँको आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ साथीहरूसँग योजना बन्छ, तपाईँको मनमा एक किसिमको खुसीको माहौल हुन्छ, प्रेममा सफल हुन्छ, तपाईँको आफन्तहरूसँग भेटघाट हुन्छ। मतलब भाग्य पर्सेन्टको हिसाबले 75% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि गरिबलाई खाना खुवाइदिनु भने अझ भाग्य सफलिन्छ। त्यसपछि आयो मिथुन राशि। मिथुन राशिको आज धेरै राम्रो योग छ। तपाईँको आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ साथीभाइहरूसँग भेट हुन्छ, तपाईँको आफन्तसँग एउटा खुसियालीको माहौल हुन्छ, सन्तान पक्ष एउटा खुसी छ। मतलब भाग्य पर्सेन्टको हिसाबले 90% भाग्य राख्न सफल हुनुहुँदछ। यसमा तपाईँले गरिबहरूलाई कपडा, सेतो कपडा दान दिनु भने अझ राम्रो हुन्छ। त्यस मिथुनपछि तपाईँको आयो कर्कट राशि। कर्कट राशिको आज तपाईँको त्यति राम्रो दिन छैन। जति गर्नुहुन्छ उति भाग्य पाउनुहुन्छ। त्यसै धेरै उतार चढाव गरेर नगर्नुहोला। तपाईँको भाग्यफलको हिसाबले 70% मात्रै भाग्य छ। त्यसमा तपाईँको श्रावणको दिन हो, शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा तपाईँको सुध्रिन्छ। त्यसपछि आयो कर्कटपछि सिंह राशि। सिंह राशिको आज तपाईँको त्यति राम्रो दिन छैन। चोटपटक लाग्न सक्छ, खर्चको मात्राहरू धेरै बढ्न सक्छ। मतलब भाग्यफलको हिसाबले 65% मात्रै भाग्य छ। त्यसमा तपाईँले गरिबलाई खाना खुवाइदिनु भने धेरै सुध्रिन्छ। सिंहपछि कन्या राशि। कन्या राशिको आज राम्रो दिन छ। नयाँ नयाँ आम्दानीको स्रोतहरू खुल्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, तपाईँको सन्तान पक्षबाट खुसीको छ, पुरानो झमेला झन्झटबाट बिस्तारै मुक्त हुँदै जानुहुन्छ, खर्चको मात्राहरू केही कमी हुन्छ, आम्दानीको स्रोतहरू बढ्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य पाउन सफल हुनुभएको छ। त्यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने कन्या राशिको धेरै राम्रो हुनसक्छ। कन्यापछि तपाईँ भाग्यफलको हिसाबले आज 90% भाग्य पाउनुभएको छ। त्यसै कन्याको धेरै राम्रो छ। कन्यापछि तुला राशि। तुला राशिको आज राम्रै छ। आम्दानीको केही स्रोतहरू बढ्छ, नयाँ नयाँ साथीभाइहरूसँग भेट हुन्छ, तपाईँको एउटा खुसियालीको माहौल हुन्छ, सन्तान पक्षबाट बिस्तारै खुसी पाउन सक्नुहुन्छ, सन्तानबाट केही न केही खुसीको खबर सुन्न सक्नुहुन्छ। भाग्यफलको हिसाबले 75% भाग्य राख्न सफल हुनुभएको छ। यसमा श्रावणको दिन हो, शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाउनु अझ राम्रो हुन्छ। तुलापछि वृश्चिक राशि। वृश्चिक राशिको आज राम्रो दिन छ। आम्दानीको स्रोतहरू खुल्छ, तपाईँको आफन्तहरूसँग भेट हुन्छ, पुरानो रोग झमेलाबाट बिस्तारै मुक्त हुन्छ, झगडा झन्झटबाट बिस्तारै कोर्ट कचेरीबाट मुक्त हुन्छ। भाग्यफलको हिसाबले 75% भाग्य छ। त्यसमा नि तपाईँले श्रावणको दिन हो, शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुन्दर। सिंहपछि धनु राशि। धनु राशिको आज त्यति राम्रो दिन छैन। चोटपटक लाग्न सक्छ, यात्रामा चोट बचेर यात्रा गर्नुहोला, चोटपटक लाग्न सक्छ, खर्चको मात्रा बढ्न सक्छ। मतलब भाग्यफलको हिसाबले 65% मात्रै भाग्य छ। त्यसमा नि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन सक्छ। धनुपछि मकर राशि। मकर राशिको आज धेरै राम्रो दिन छ। तपाईँको आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ साथीभाइसँग भेट हुन्छ, कुनै यात्रा गर्नुहुन्छ भने सफल हुनसक्छ। तपाईँको एक किसिमको भनौँ न खुसियालीको बात, पारिवारिक खुसियालीको खबर सुन्न सक्नुहुन्छ, पारिवारिक खुसी भएर बस्न सक्नुहुन्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि तपाईँ गरिबहरूलाई कपडा दान गरिदिनु भने मकर राशिको अझ राम्रो हुन्छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको आज मध्यम खालको योग छ। जति काम गर्नुहुन्छ त्यति पाउनुहुन्छ। तपाईँ धेरै उतार चढाव गरेर नगर्नुहोला। तपाईँको साथीभाइसँग नि ठिकै हुन्छ। आम्दानीमा केही मात्रामा आम्दानीको स्रोतहरू बढ्छ। मतलब भाग्यफलको हिसाबले तपाईँको 80% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुध्रिन्छ। मकरपछि कुम्भपछि तपाईँको मीन राशि। मीन राशिको आज धेरै राम्रो दिन छ, नयाँ नयाँ कामहरू हुन्छ, आम्दानीको स्रोतहरू बढ्छ, आफन्तसँग भेट हुन्छ, तपाईँको खर्चको मात्रा निकै कम हुन्छ, पुरानो पुरानो रोगहरूबाट बिस्तारै मुक्त हुन जानुहुन्छ। मीन राशिको 12 राशिमा आज धेरै राम्रो दिन छ। तपाईँको धेरै खुसीको खबरहरू सुन्न पाउनुहुन्छ। तपाईँ यात्रामा गर्दै हुनुहुन्छ भने सफल हुन्छ। तपाईँको कुनै पनि नयाँ योजना गर्नुहुन्छ भने त्यहाँ सफल हुन्छ। तपाईँको भन्न आज एक किसिमको तपाईँको राम्रो दिन छ। भाग्यफलको हिसाबले 90% भाग्य पाउन सफल हुनुभएको छ। यसमा पनि तपाईँले आज श्रावणको दिन हो, शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भयो भने मीन राशिको अझ राम्रो छ। यो भयो 12 राशिको राशिफल। भोलि फेरि 7 तारिक तपाईँको 12 राशिको राशिफल लिएर निशान्त गुरु उपस्थित हुनेछु। तपाईँहरूले जति माया र खुसी दिनुभएको छ यसको लागि दिलभरै आभार व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।